50 वर्ष भन्दा अगाडि कटारी बजार र यसको वरपर क्षेत्रमा शिक्षाको ज्योति छर्न अभिप्रायले शिक्षा प्रेमीहरूको प्रयासमा त्रिवेणी हाई स्कुल स्थापना भएको थियो। विक्रम सम्वत 2024 सालमा पटरले बेरिएको कसाङले छानो छाएको लामो टहरामा विद्यार्थीहरूलाई पठन पाठन गराइन्थ्यो। तर आज सुविधायुक्त पक्की भवनमा राखेर पठन पाठन गराई सालिन्दा 2000 विद्यार्थीलाई उत्तीर्ण भइरहेको छ। विद्यालयको तत्कालीन स्थापना कालमा यसको विकासक्रममा सङ्घर्षपूर्ण आरोह अवरोहमा विद्यालयलाई सक्रिय नेतृत्व प्रदान गरी अभिभावकत्व प्रदान गर्नुहुने शिक्षा प्रेमी र सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। सरकारका सबै तहको स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ। स्थानीय तहका अधिकार सम्पन्न भएका छन्। जनतालाई घर दैलोबाट सेवा दिन सक्ने अवस्थाको सिर्जना भएको छ। स्थानीय जनताले सहभागितामा योजना तर्जुमा तथा कार्यान्वयनको भइरहेको छ। तर जनशक्तिको अभाव, पर्याप्त ऐन कानुनको अभाव, भौतिक संरचनाको उचित व्यवस्थापन गर्न कठिनाई जस्ता समस्याले गर्दा स्थानीय तहहरूमा आशातीत प्रतिफल प्राप्त गर्न कठिनाई भइरहेको बेहोरा स्मरण गर्न चाहन्छु। आराध्य देव हलेसी महादेवको द्वारको रूपमा रहेको यो नगरी प्राकृतिक छट्टाले भरिपूर्ण छ। यहाँको मनोरम हावापानी, वनस्पति, रीतिरिवाज र परम्परा आफ्नै मौलिकतामा रमेको छ, जसले गर्दा पर्यटन उद्योगलाई प्रबन्धन गर्न सकिनेछ। त्यसका लागि उदयपुरमा एक धावन मार्ग एयरपोर्टको जरुरी छ। मिर्चैया कटारी घुर्मी सडक स्तर उन्नति गर्न महाभारत रेन्जमा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गर्न, कृषि र वन विज्ञान अध्ययन संस्थान अन्तर्गतको क्याम्पस स्थापना गर्ने जस्ता कामको प्रारम्भिक थालनी भइरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। स्वास्थ्य, शिक्षा, कृषि, पशु स्वास्थ्य लगायतका कार्यक्रमहरू पनि स्थानीय तहमा आई कार्यक्रम सञ्चालन भइरहेको हुँदा जनतालाई सेवा प्रवाह सरल भएको स्पष्ट गर्दछु। यस विद्यालयबाट अध्ययन गरी विभिन्न महत्त्वपूर्ण सार्वजनिक जीवन भूमिका निर्वाह गर्नुहुने महानुभाव गुरुवर्गहरूमा संस्थापकहरूको उच्च प्रशंसाका साथ कृतज्ञता अर्पण गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। अब म भर्खरै मात्र प्रदेश नम्बर 1 बाट हुनुभएका माननीय मुख्यमन्त्रीज्यूलाई म यहाँ मन्तव्यको लागि